खुसीको खबर रहेको छ। कोरोना जितेकी 65 वर्षीय आमा भन्नुहुन्छ, औषधिभन्दा आत्मबल ठुलो रहेछ।
म अब यो सन्चो भएरै छोड्छु, यसलाई जितेरै छोड्छु भने म मेरो विश्वासले जितेँ। पानी खाएँ धेरै, 5 बोतलसम्म खाएँ मैले पानी उमालेर। दाल भात तरकारी दुध खाएँ। सेवा गर्नुभयो, घरमा पर्ने सेवा गर्नुभयो। हाम्रो आफ्नै हस्पिटलमा बस्थियो, सबैले सेवा पुऱ्याउनु भयो। म सबैलाई धन्यवाद दिन्छु।
कोरोना सङ्क्रमणबाट निको हुनुभएकी बागलुङ नगरपालिका 3 गैँडाकोटकी 65 वर्षीय वृद्ध मनकुमारी पौडेलले सबैभन्दा ठूलो कुरा आत्मबल रहेको अनुभव सुनाइन्। तेस्रो र चौथो पटकको सब परीक्षणमा कोरोना नेगेटिभ आएर घर पठाउने तयारीमा रहनुभएकी वृद्धले बुढेसकालमा नयाँ रोगले समाते पनि आफूले रोग जित्छु भन्ने हिम्मत अनुसार अस्पतालमा बसेको बताइन्। सबैभन्दा ठूलो कुरो हिम्मत र सकारात्मक सोच रहेछ, मनकुमारीले भनिन्। औषधिभन्दा ठूलो आत्मबल रहेछ, जसकारण औषधि नै नभएको कोरोनालाई जित्न सफल भएकी छु। नेपालमा छैटौँ कोरोना सङ्क्रमितका रूपमा रहेकी मनकुमारी कोरोना जित्ने तेस्रो व्यक्तिका रूपमा छिन्। उनले कोरोना लाग्दैमा नआत्तिन अन्य सङ्क्रमितलाई समेत सुझाउनु भएको छ। उहाँले तातो पानी, खाना र सफाइमा ध्यान दिएर अलग्गै बस्दा कोरोनाबाट बच्न सकिने अनुभव पनि सुनाइन्। दमको रोगी भएका कारण कोरोना जित्न मुस्किल पर्छ कि भन्ने थियो। हिम्मत हारिन आत्मबल बढाउँदै लगेँ, अन्तमा कोरोनालाई जितेर घर फर्कने भएकी छु, उनले भनिन्। मनकुमारीले 15 वर्षदेखि दमको औषधि सेवन गर्दै आएकी छन्। उनले अन्य सङ्क्रमितलाई समेत धैर्य गरेर अस्पतालमा बस्न आग्रह गरेकी छन्। आफूले घरमा समेत सरसफाइका साथ परिवारबाट अलग्गै बस्नाले अन्य सदस्यलाई सर्न नपाएको भन्दै पूर्व सचेतना समेत अपनाउनु पर्ने बताइन्। धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचार गराइराख्नु भएकी उहाँको भर्ना भएको 15औं दिन बिहिबार तेस्रो पटक पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानको ल्याबमा परीक्षण सबको रिजल्ट नेगेटिभ आएको र पुनः भोलिपल्ट शुक्रबार पनि सब परीक्षणका लागि पठाइएकोमा समेत रिपोर्ट नेगेटिभ आएका कारण बिरामीलाई कोरोना निको भएको धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बी पोखरेलले जानकारी दिए। पोखरेलका अनुसार अस्पतालमा एकजना युवती 20 दिनदेखि कोरोना सङ्क्रमितका रूपमा उपचाररत थिइन्। वृद्धमा सुरुकै दिनदेखि कोरोनाको लक्षण भने देखिएको थिएन। अस्पतालले कोरोना निको भएकी महिलालाई घर पठाउने तयारीमा रहेको बताएको छ। बेल्जियमबाट दोहा हुँदै कतार एयरवेजको QR 652मा गत चैत्र 4 गते नेपाल आउनुभएकी वृद्धलाई चैत्र 20 गते पुष्टि भएको थियो। दुई पटकसम्म रिपोर्ट नेगेटिभ आएपछि उहाँलाई अस्पतालले घर पठाउने तयारी गरेको छ। घर पठाए पनि उहाँलाई घरमै क्वारेन्टाइनमा बस्नको लागि सल्लाह प्रदान गरिएको डाक्टर पोखरेलले बताइन्। उहाँ अझै केही समय होम क्वारेन्टाइनमै बस्नुहुन्छ। डाक्टर पोखरेलले भने, हामीले उहाँको स्वास्थ्य अवस्थाबारे घरमै रहेका बेलामा समेत बुझ्नेछौँ। उनीसँगै बेल्जियमबाट फर्किएकी अर्की सङ्क्रमित बागलुङ नगरपालिका 4 की 19 वर्षीय युवतीको भने चौथो पटकको सब परीक्षण समेत पोजिटिभ आएको अस्पतालले जनाएको छ। पोजिटिभ रिपोर्टसँगै युवतीको अस्पतालको बसाइँ लम्बिएको छ। स्रोत रा.स.स। कोरोनालाई जितेर घर फर्किन् 65 वर्षीय मनकुमारी। कोरोना भाइरस विरुद्धको लडाईँ जितेर बागलुङकी एक वृद्ध 17 दिनपछि घर फर्किएकी छन्। बागलुङ नगरपालिका 3 गैँडाकोटकी 65 वर्षीय मनकुमारी पौडेल धौलागिरी अञ्चल अस्पताल बागलुङबाट डिस्चार्ज भएर घर फर्किएकी हुन्। उनलाई अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणाले फूल दिएर विदाई गरे।
उनी कोरोना संक्रमणबाट मुक्त भएपछि शनिबार डिस्चार्ज भएर घर फर्किएको धौलागिरी अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बी पोखरेलले बताए। उनलाई परिवारका सदस्यहरू छोरा चिरञ्जीवी शर्मा, ज्वाइँ गुरुप्रसाद कँडेल लगायतले अस्पतालबाट घर लिएर गएका हुन्। गत 4 चैतमा बेल्जियमबाट दोहा हुँदै कतार एयरवेजको उडान नम्बर 652बाट काठमाडौँ आइपुगेकी ती वृद्धमा 20 चैतमा कोभिड-19 पोजिटिभ देखिएको थियो। त्यसपछि उनको धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको थियो। अस्पतालका अनुसार उनले कठिन परिस्थितिका बीच कोरोनाको संक्रमणलाई जितेकी छन्। उनमा रहेको श्वास प्रश्वास र उच्च रक्तचापको समस्याबाहेक कुनै पनि औषधि प्रयोग नगरी उनले कोरोनाको संक्रमण जितेकी हुन्। पछिल्लो पटक गरिएको परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि शनिबार अस्पतालले उनलाई डिस्चार्ज गरेको हो। उनको पछिल्लो स्वाब रिपोर्टमा संक्रमण नदेखिएपछि डिस्चार्ज गरिएको डाक्टर पोखरेलले बताए। डिस्चार्ज भएकी उनलाई केही दिन होम क्वारेन्टाइनमा बस्न चिकित्सकहरूले सुझाएका छन्। मैले पानी धेरै खाएँ, आज नुहाएको सास बढेको छ, दमको पुरानै समस्या भएकी पौडेलले भनिन्। आज बरु गाह्रो भयो, अरू दिन त मलाई सबैले सहयोग गर्नुभयो, मैले आत्मबल बढाएरै कोरोना जितेँ। उनले सबैलाई धन्यवाद दिइन्। नेपालमा कोरोना संक्रमण भएर निको हुने उनी तेस्रो बनिन् भने सबैभन्दा धेरै उमेरमा कोरोना संक्रमण भएर निको हुने पहिलो संक्रमित हुन्। कोरोना भाइरसको संक्रमणमा परेकी 65 वर्षीय वृद्धको परिवारका सदस्यहरूको यसअघि नै रिपोर्ट नेगेटिभ आइसकेको छ। उनको सम्पर्कमा आएका केही आफन्त तथा गाउँलेहरूको समेत आरडिटी र थ्रोट स्वाबको नमुना लिएर परीक्षण गरिएको थियो। सबैको रिपोर्ट नेगेटिभ आएको छ। उनीसँगै बेल्जियमदेखि बागलुङसम्म एकैसाथ यात्रा गरेकी बागलुङकै 19 वर्षीय युवतीको भने अञ्चल अस्पतालमा उपचार चलिरहेको छ। उनको चौथो पटकको थ्रोट स्वाबको नतिजा समेत पोजिटिभ आएकाले उपचारको समयावधि थपिएको हो। उनको स्वास्थ्य अवस्था भने सामान्य छ। उनीसँगै कतारदेखि नेपाल आएकी काठमाडौँकी 19 वर्षीय प्रसिद्धि श्रेष्ठ र 27 दिनपछि शनिबार नै कोरोनालाई जितेर घर फर्किएकी छन्। उनी फ्रान्सबाट कतार हुँदै काठमाडौँ आएकी थिइन्। दुवैजनाको ट्रान्जिट पछिको यात्रा कतार एयरवेजमा भएको थियो। यसअघि नेपालमा पहिलो कोभिड-19 जीवन चीनको वुहानबाट फर्किएका पुरुष निको भएर घर फर्किसकेका छन्। उनलाई जनवरी 23 तारिक कोरोना पुष्टि भएको थियो। अहिलेसम्म नेपालमा 30 जनामा कोरोनाको पुष्टि भइसकेको छ। सबैभन्दा धेरै उदयपुरको मस्जिदमा बसेका 12 जनामा कोरोना पाइएको छ। नेपालमा कोरोना भेटिएमध्ये 12 जनाको विराटनगर, 5 जनाको सेती अस्पताल, 4 जनाको वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पताल, 1 जनाको बागलुङमा र 1 जनाको टेकु अस्पतालमा उपचार भइरहेको छ। तपाईहरूले देख्नुभयो, देख्दै हुनुहुन्छ धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन कक्षदेखि घर फर्किँदासम्मका तस्बिरहरू 65 वर्षीय आमा मनकुमारीका, जसले कोरोना जितेर घर फर्किँदै हुनुहुन्छ। कोरोनालाई जितेर घर फर्किएकी आमा 65 वर्षीय आमाको स्वास्थ्य लाभको कामना। पछिल्लो समय नेपाल लगायत विभिन्न देशहरूमा कोरोनाले सन्तास मचाएको छ। लाखौं सङ्क्रमित छन्, हजारौंको मृत्यु भइसकेको छ। यसबाट बच्नको लागि तपाईहरूले हामीले आफआफ्नो घरमा पहिला सचेत गराउँ, आफ्नो घरमा रहेकाहरूलाई जानकारी दिउँ, त्यसपछि बाहिर रहेकाहरूलाई सचेतना जगाउँ, सरकारको नियमलाई पालना गरौँ, सरकारले गरेको लकडाउनलाई पालना गरौँ। देशको अर्थतन्त्रभन्दा पनि स्वास्थ्य ठुलो हो। स्वास्थ्य यदि राम्रो भयो भने अर्थतन्त्र अवश्य पनि उकासिन्छ।
कसैले पनि यसको उल्लङ्घन नगरौँ, लापरवाही नगरौँ। एकजनाको लापरवाहीले गर्दाखेरि सयौँ, हजारौँ, लाखौँको ज्यान पनि जान सक्छ। त्यसैले सचेत बनौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यो भिडियो सक्दो सेयर गरौँ। हस् त, धन्यवाद। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।